म्याग्दी जिल्ला नै लोक संस्कृतिसँग सम्बद्ध रहेको हुँदा लोक संस्कृति, लोकगीतका विधाका राष्ट्रिय स्तरका कलाकारहरू र सुगम सङ्गीतसँग सम्बन्धित कलाकारहरूलाई हामीले विशेष गरेर म्याग्दीमा भित्राएका छौँ। करिब करिब 60-30 जना स्थानीय र राष्ट्रिय गरेर 60 र राष्ट्रिय कलाकारहरू करिब करिब 30 जनाको हाम्रो म्याग्दी यो 10 दिनमा हामीले उपस्थित गराउँदैछौँ। उहाँहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चित कलाकारहरू ल्याएका छौँ। उहाँहरूको प्रस्तुति हेरेर म्याग्दीमा रहेका कलाकारहरूले उहाँहरूको प्रस्तुतिलाई अनुसरण गरेर उहाँहरूको केही सिकाइ भएर हाम्रो यहाँका कलाकारहरू भोलिको दिनमा पनि त्यो खालको प्रस्तुति गर्न सकुन् भन्ने उद्देश्यका साथ राष्ट्रिय कलाकार उपस्थित गराएका छौँ भने स्थानीय कलाकार विशेष गरेर म्याग्दी जिल्लाका कलाकार, धौलागिरी 4 नम्बर क्षेत्रका कलाकारहरूलाई समेटेर यो दसैँ दिन सबैलाई अवसर प्रदान गर्ने गरी हामी कार्यक्रम सेड्युल तयार गरेका छौँ।
हजुर, यो म्याग्दी उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। यो महोत्सवबाट आयोजकले के अपेक्षा गरेको छ, जिल्लाले चाहिँ के प्राप्त गर्छ?
जिल्लाले यो महोत्सव विशेष गरेर म्याग्दी उद्योग वाणिज्य सङ्घले यो महोत्सवको आयोजना गर्दै गर्दा म्याग्दी जिल्लामा लुकेर रहेका कला, संस्कृति र पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले हामीले यो महोत्सवलाई अगाडि बढाएका छौँ। र हामीसँग गाउँमा रहेका स्थानीय उत्पादनहरू जुन बजारसम्म आउने पहुँच नरहेका त्यस्तोलाई यहाँ अहिले यो महोत्सवमा ल्याएर प्रदर्शनी गरेर र बाहिरबाट आउनेले म्याग्दी जिल्लामा यस्तो उत्पादन पनि पाइँदो रहेछ भनेर भोलिका दिनहरूमा हाम्रा कृषकहरूले यसलाई सहज रूपमा बजारसम्म ल्याउने वातावरण सिर्जना गर्नको लागि पनि यो महोत्सव फलदायी रहनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ।
हाम्रो यो जलविद्युतको क्षेत्रमा अब यो महोत्सवले चाहिँ कस्तो खालको चाहिँ लगानी भित्राउनेमा चाहिँ कस्तो भूमिका खेल्ला?
म्याग्दी जिल्ला विशेष गरी पहिलो त पर्यटन नै हो, पर्यटनपछि जलविद्युतको धनी जिल्लामा गनिन्छ। र यो जलविद्युतको बारेमा हामीले कम्तीमा पनि यहाँ सञ्चालनमा आएका जलविद्युतका योजनाहरूको फोटो फिचर र यसको क्षमता यसलाई पनि जनसाधारणसम्म पुग्ने गरेर यसलाई हामी प्रदर्शनीमा ल्याउनेछौँ र यसलाई वातावरण बन्नेछ। यो महोत्सवले किन वातावरण बन्नेछ भने कुन ठाउँमा म्याग्दी जिल्लाको कति मेगावाटको बिजुली सञ्चालन हुँदैछ भन्ने जानकारी दिने हुँदा यसले जनताहरूलाई पनि चासो सिर्जना गर्नेछ र आउँदा दिनमा जलविद्युत योजनाहरू सञ्चालन गर्न सहज हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
महोत्सवको उद्घाटन माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट हुँदैछ। अब उहाँले उद्घाटन यहाँ जुन आउँदै हुनुहुन्छ, म्याग्दी आउँदै हुनुहुन्छ, उहाँबाट के अपेक्षा, म्याग्दीवासीले कस्तो अपेक्षा राख?
विशेष गरेर हामीले उद्घाटन गर्दै गर्दा पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्रीको हैसियतले विशेष गरेर पार्टी अध्यक्ष भन्दा पनि हामीले पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँलाई निम्ता दिएका छौँ र उहाँ नेपालको कुनै पनि नीति निर्माणमा उहाँ र उहाँ रहेको पार्टीको कुनै पनि बेला कुनै पनि समयमा सम्बद्ध रहने हुँदा हामी म्याग्दी उद्योग वाणिज्य सङ्घले यो उद्घाटनमा हाम्रा कुरा राख्दै गर्दा निजी क्षेत्रका कुरा अब आउने देश सङ्घीय संरचना गइसकेको हुँदा सङ्घीय संरचनाका नीति नियम बन्दै गर्दा यो नीति नियम बन्ने बेलामा कम्तीमा पनि देशको नेतृत्व गर्ने खालको यो नीति निर्माणकर्तामा सहभागी हुने खालको व्यक्तित्वलाई हामीले ल्यायौँ भने निजी क्षेत्रका कुरा जस्तै जलविद्युत, पर्यटन, उद्योग व्यवसाय सञ्चालन गर्ने बेलामा भएका हाम्रा बाधा अडचनहरू यो बेलामा हामीले कुरा सुनाउन पायौँ भनेपछि उहाँहरूले नीति निर्माण गर्ने बेलामा त्यो कुरोलाई केही न केही सम्बोधन हुनेछ भन्ने आशाका साथ हामीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रमुख अतिथिको रूपमा हामीले निम्ताएका हौँ।
पूर्व प्रधानमन्त्री। Thank you.
धन्यवाद।